नमस्कार सम्पूर्ण मित्रहरू, धेरै लामो समय पछाडि एउटा भिडियो तपाईहरु समक्ष म अपलोड गरिरहेको छु, जुन मेरो फ्रेन्डहरू हुनुहुन्छ, भ्युअर्सहरू हुनुहुन्छ, जसले मेरो जुन युट्युबलाई हेर्नुहुन्थ्यो उहाँहरूलाई धेरै धेरै सम्झना छ। म कतै हराएको छैन, व्यस्तताका कारण भिडियो खिच्न र अपलोड गर्न सकिनँ, किनभने व्यक्तिगत समस्याहरू अथवा विभिन्न व्यस्तताले अलिकति समय मिलेन। त्यसैले यो वर्षायामको छुट्टीमा थोरै फुर्सदिलो समयको कारण म एउटा छोटो भिडियो तपाईहरुलाई यहाँ देखाइरहेको छु, जुन चाहिँ यहाँ सौराज भाइको घार, आधुनिक घार, माउरीको जुन आधुनिक घारमा हामीले महलाई काटिरहेका छौँ। अहिले हामी तीनजना छौँ, म, सौराज भाइ र बालाथुम दाई। बालाथुम दाईले मह काट्दै हुनुहुन्छ आधुनिक घारमा, तर यो चाहिँ अलिकति अव्यवस्थित भएर निकै लामो समयसम्म नहेरिएको माउरीले आज केही फ्रेमहरू थप्ने भनेर हामी यो हेरिरहेका छौँ। यो माउरीले चाहिँ यो फ्रेमभन्दा बाहिरपट्टि पनि मह लगाएको रहेछ र यसरी हेरिरहेका छौँ। यहाँ चाहिँ यो वर्षायाम यतिखेर खास काट्ने समय होइन भनेर बालाथुम दाईले भनिरहनु भएको छ। मलाई चाहिँ थाहा छैन, पहिलोचोटि म यो आधुनिक घारमा माउरीलाई काटेको अथवा मह निकालेको जुन दृश्य तपाईहरुलाई पनि देखाइरहेको छु र म आफै पनि हेरिरहेको छु, अवलोकन गरिरहेको छु। यसको विशेष प्राविधिक ज्ञान मलाई केही थाहा छैन। बालथुम दाईलाई केही हदसम्म थाहा छ र केही घारहरू उहाँको घरमा छ र यसरी एकदमै राम्रो लगाएको रहेछ। अहिले खास लगाउने सिजन नभए पनि यो बाहिरैपट्टि, यो फ्रेमभन्दा बाहिरपट्टिले हामीले निकाल्दैछौँ। हेर्नुहोस्, मजाले मह लागेको रहेछ, निकै नै बाक्लो छ। यो खास चाहिँ हामीले माउरीको मह निकाल्ने सोच त होइन, तर पनि लगाएको कारण सौराज भाइले निकाल्ने जुन सल्लाह अनुसार बालथुम दाईले निकालिरहनु भएको छ र त्यसको माउ पनि अलिक बढी नै देखिएको छ। र यसलाई अलिकति धुवाँ लगाउनु पर्दो रहेछ र यो धुवाँ लगाउनको लागि चाहिँ दाइले चाहिँ खास गरी के भन्छ, यो पुरानो चलन अनुसार चाहिँ यो कपडाहरूलाई जलाएर धुवाँ निकालिन्थ्यो भने अहिले चाहिँ धुवाँ आउने खालको कपडाहरू नपाइने हुनाले यो अन्डाको जुन क्यारेट भनिन्छ, अन्डाको क्यारेट, अन्डा राख्ने जुन क्यारेट चाहिँ अब पोलेर धुवाँ निकालेर दाइले यो समस्यालाई सुल्झाइरहनु भएको छ अथवा टाढिरहनु भएको छ। यसरी हामीले चाहिँ आज यो माउरीको मह निकाल्यौँ र निकालिसकेपछि अब हामी एकदमै मिठो मान्दै अर्ग्यानिक मह, एकदमै यो अर्ग्यानिक हो, एकै केही पनि यहाँ चिनी मिसाइएको छैन। यसलाई चाहिँ पूर्ण रूपमा लेकमा पालिएको महको जुन माउरीको मह हामी खाइरहेका छौँ, एकदम स्वादिष्ट ढङ्गबाट देख्न सक्नुहुन्छ। यसरी हामी टन्न अगाइन्जेल खायौँ, जुन बालथुम दाईको घर। अहिले हामी किचनमा यो खाइरहेका छौँ र माउरी चाहिँ सौराज भाइको हो। हस्।